Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
कुलमान घिसिङ प्रकरणले संसद ठप्प। प्रधानमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नदिने विपक्षीको अडान। प्रधानमन्त्री भन्नुहुन्छ, नयाँ नियुक्ति नै जवाफ हो। लुम्बिनीको सामर्थ्य कायम राख्न भैरहवा विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्न सरोकारवालाको माग। लगानीको वातावरण बनाउन सरकारका लागि परेको अर्थमन्त्री पौडेलको दावी। अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले टिकटमा गरे अचाक्ली मूल्यवृद्धि। ३०० प्रतिशतसम्म मूल्य बढ्दा पनि नियामक मुकदर्शक। सिजनमै पर्यटकले गर्न थाले बुकिङ रद्द। हमासविरुद्ध गाजामा प्यालेस्टाइनीको विरोध प्रदर्शन, युद्ध अन्त्यको माग। इजरायली आक्रमणमा ज्यान गुमाउने प्यालेष्टिनीको संख्या 50,000 नाघ्यो। र महिला फुटबलको विकासका लागि छुट्टै कार्ययोजना बनाउने एन्फाको निर्णय। 1.5 अर्बभन्दा बढीको बजेट प्रस्ताव। पूर्व अध्यक्ष गणेश थापामाथि कारवाही गर्न फिफालाई पत्राचार गरियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अर्घाखाँचीको सेतगंगा नगरपालिका 2 मा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। यस सम्बन्धी थप अपडेट हामी केही बेरमा दिनेछौँ। विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउनुको कारणबारे प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षी दलले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित भएको छ। बिहान 11 बजे बस्ने भनिएको बैठक विपक्षी दलहरूले संसद अवरोध गर्ने जनाएपछि केही ढिला गरी बस्यो। बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले उठेर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले माओवादी सांसद शक्तिबहादुर बस्नेतलाई बोल्न समय दिनुभयो। सांसद बस्नेतले राम्रो काम गर्दा गर्दै पनि स्वार्थ समूहका लागि कुलमान घिसिङलाई हटाइएको आरोप लगाउनुभयो। उहाँले सरकारले गरेको निर्णय सच्याउन माग गर्नुभयो भने यस विषयमा प्रधानमन्त्रीको जवाफ नआएसम्म सदन चल्न नदिने चेतावनी दिनुभयो।
सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यसबारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ र प्रधानमन्त्रीजीले यो गम्भीर राष्ट्रिय सरोकारको विषय आज जे बनिराखेको छ, जनसरोकारको विषय बनिराखेको छ, यस बारेमा संसदलाई जानकारी नगराउँदासम्म संसद सुचारू हुन नसक्ने जानकारीमा प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलको तर्फबाट गराउन चाहन्छु। धन्यवाद।
सांसद बस्नेतले बोलिसकेपछि विपक्षी सांसदहरू पुनः उठे। सभामुख घिमिरेले नियमित कारवाही अघि बढाउन सहयोगका लागि आग्रह गरे पनि विपक्षी सांसदले अवरोध जारी राखेपछि 30 मिनेटका लागि बैठक स्थगित गर्नुभयो। तर 2 घण्टासम्म सहमतिको प्रयास भए पनि विपक्षीले प्रधानमन्त्रीको जवाफ नआए संसद चल्न नदिने अडान राखेपछि पुनः सूचना टाँस गरेर बैठक स्थगित भयो र पुनः 3 बजे बस्ने गरी बैठक सारिएको थियो। तर दोस्रो बैठकमा पनि निरन्तर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरी बिहिबार 11 बजेका लागि बोलाउनु भएको हो। राष्ट्रिय सभामा पनि विपक्षी दलले कुलमान घिसिङलाई हटाएको विषयमा प्रधानमन्त्री ओलीको जवाफ माग गर्दै निरन्तर अवरोध गरेपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। बैठकको सुरुमै विपक्षीहरूले अवरोध गरेपछि अध्यक्ष नारायण दाहालले माओवादी केन्द्रका सांसद गोपीबहादुर अछामीलाई बोल्न समय दिनुभयो। उहाँले पनि सरकारले पुरस्कृत गर्नुपर्ने कुलमानलाई दण्डित गरेको भन्दै प्रधानमन्त्रीको जवाफ माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीको जवाफ नआएसम्म संसद चल्न नदिने अडान राखेपछि अध्यक्ष दाहालले 15 मिनटका लागि बैठक स्थगित गर्नुभयो। त्यहाँ पनि सहमति जुट्न सकेन र अर्को बैठक 4 बजेका लागि तोकियो। उक्त बैठकमा पनि विपक्षीले अवरोध कायम नै राखेपछि अध्यक्ष दाहालले भोलिसम्मका लागि स्थगित गर्नुभएको हो। बैठक भोलि सभा 12 बजे बस्नेछ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विरोध संसदमा पनि देखियो। प्रधानमन्त्रीले संसदमा आएर चित्तबुझ्दो जवाफ नदिए संसदमा अझै विरोध चर्काउने विपक्षी दलले चेतावनी दिइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भने घिसिङलाई नै हटाउनु यसको जवाफ भएको बताउनु भएको छ। व्यवस्था विरोधी आवाज उठिरहेको बताउने राजनीतिक दल र सरकारको यस्ता रवैयाले कतै यसलाई नै मलजल गरिरहेको त छैन, सोचनीय छ। संसद बैठकबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष दाहालले पनि प्रधानमन्त्री ओलीले रोस्टममा आएर चित्त बुझ्दो जवाफ नदिएसम्म सदन चल्न नदिने बताउनु भएको छ। प्रधानमन्त्रीले सदनमा चित्त बुझ्दो जवाफ नदिए आन्दोलन अघि बढ्ने पनि दाहालको चेतावनी छ।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
संक्रमणकालीन न्यायबारे छलफल गर्न बैठक बोलाए लगत्तै मन्त्रीपरिषदबाट कुलमान घिसिङलाई हटाउनु अर्को जालझेल भएको दाहालको दावी छ। आफूले फेरि स्वर्ग र नर्कको प्रसङ्ग सम्झेको पनि उहाँले स्मरण गर्नुभयो।
म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा।
शान्ति प्रक्रियाको विषयसँग प्राधिकरणको नेतृत्व साटेको भन्ने आरोपलाई माओवादी अध्यक्ष पुष्पकमल दाहालले बेइमानीपूर्ण प्रचारको संज्ञा दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा छाती पिटेर रुनेहरूलाई आफूले सदनमा जवाफ नदिने बताउनु भएको छ। युवा संघ नेपालले आज काठमाडौँमा गरेको भेलामा प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णयप्रति भइरहेको आलोचनाप्रति कटाक्ष गर्दै संसदमा जवाफ दिनु आवश्यक नरहेको बताउनुभयो। एउटा हटाएर अर्को नियुक्ति गर्नु नै जवाफ भएको उहाँको भनाइ छ।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेका छन्। प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने त्यो कुरा थाहा पाइएन। एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त।
प्रधानमन्त्री ओलीले विपक्षीलाई सस्तो, हल्का र उत्ताउलो नहुन पनि प्रधानमन्त्रीका विषयमा जथाभावी नबोल्न समेत चेतावनी दिनुभयो।
म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाका हाड निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ।
चैत 18 गतेभित्र अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर पारित गर्नुपर्ने अवस्थालाई रोक्न विपक्षीले सदन अवरोध गरेको प्रधानमन्त्री ओलीको आरोप छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट आफूलाई पदमुक्त गर्ने सरकारको निर्णय विरुद्ध कुलमान घिसिङ सर्वोच्च अदालत पुग्नु भएको छ। आज साँझ 5 बजे रिट पेश भएकाले भोलि मात्रै हेरेर प्रक्रिया अघि बढाउने सर्वोच्च अदालतले जानकारी दिएको छ।
सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले कार्यालय समय सकिने बेलामा रिट आएकाले भोलि मात्रै अध्ययन गरी प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै पदमुक्त गर्ने निर्णय गरेको थियो। घिसिङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र ऊर्जा मन्त्रालयलाई विपक्षी बनाएर रिट पेश गर्नुभएको छ। आफूलाई बर्खास्त गर्ने सरकारको निर्णय बदर गरी तत्काल काम कारवाही गर्न दिनु भनी अन्तरिम आदेशको समेत उहाँले माग गर्नुभएको छ। कार्यकाल बाँकी रहँदै पदबाट हटाएपछि मंगलबार दिउँसोभर घिसिङले कानुन व्यवसायीसँग परामर्श गर्नुभएको थियो। तर सरकारले हटाएको जानकारीको पत्र मंगलबार साँझ मात्रै दिएकाले बुधबार साँझ मात्रै उहाँले रिट पेश गर्नुभएको हो। सरकारले समयमै कार्य सम्पादन नबुझाएकाले सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै पदमुक्त गरेको हो। स्वदेशमा विभिन्न जलविद्युत आयोजना तथा प्रसारण लाइन निर्माणको काममा जाँदा र विद्युत आदान प्रदान सम्बन्धी बैठकका लागि भारत जाँदा मन्त्रीको स्वीकृति नलिएको र डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा प्रमाण पेश गरी समयमै नउठाएको जस्ता आरोप घिसिङमाथि लगाइएको छ। घिसिङलाई पदमुक्त गरेकोमा विरोध जनाउँदै प्राधिकरणको केन्द्रीय कार्यालयसहित राजधानीका विभिन्न स्थानमा प्रदर्शन भएका छन्। सरकारले झण्डै 2 महिना अघि ल्याएको भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर विधेयकका रूपमा अघि बढाउने निर्णय सत्तारूढ दलहरूले गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन दलको बैठकले अध्यादेश संसदबाट पारित गराउने समयसीमा केही दिन मात्र बाँकी रहेका बेला नियमित प्रक्रियाबाटै अघि बढाउने सहमति गरेको हो। सरकारले गत पुसमा 6वटा अध्यादेश ल्याएकोमा सत्ता समर्थक दल जसपा नेपालको असहयोगपछि भूमि अध्यादेश संसदमा पेश हुन सकेको थिएन।
अब यो अध्यादेश अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित।
संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र सरोकारवाला पक्षसँग छलफल गरेर भूमि सम्बन्धी विधेयक आगामी संसद अधिवेशनमा पेश गरिने जसपा नेपालका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। सरकारलाई समर्थन गरेको दल जसपा नेपालले भूमाफिया र सुकुम्बासीका नाममा आफ्ना नेता कार्यकर्ताहरूलाई जग्गा वितरण गर्ने मनसायले अध्यादेश ल्याइएको भन्दै विरोध गर्दै आएपछि सरकार पछि हटेको हो।
सरकारलाई नै यो अध्यादेशले लज्जित गर्यो। गणनै नगरेर राष्ट्रसभामा जनता समाजवादी पार्टी नेपाल छ, तर जनता समाजवादी पार्टी नेपालसँग कुनै सल्लाह सुझाव केही आकलन नगरेर हठात केही भूमि सम्बन्धी जग्गा दलालहरूको इन्ट्रेस्टमा यो अध्यादेश ल्याइएको थियो। यो अध्यादेशले जङ्गल ऐन, वन जङ्गल ऐनलाई पनि तपाईँलाई के भन्छ प्रभावित पार्दै थियो। सुकुम्बासीको नाममा आफ्नो कार्यकर्तालाई जग्गा बाँड्ने दुष्प्रयास गर्दै थियो। यो अध्यादेशले तपाईँलाई जङ्गल फरानीको ठाउँमा बिरुवै नरोप्ने र साँच्चै भन्ने हो भने भूमाफियाहरूको इन्ट्रेस्टमा यो अध्यादेश आउँदै थियो। यो हित विपरीत थियो, राष्ट्रको हित विपरीत थियो। हिजो हदबन्दीमा उब्रेका जग्गाहरूलाई मिलीजुली बाँडी खाने एक प्रकारको दुष्प्रयास गरिँदै थियो। ती सबैलाई निस्तेज गर्यो। जनता समाजवादी पार्टीले चट्टानी अडान लियो र हामी यसलाई फिर्तै गर्नुपर्दछ, यसलाई हामी मान्दैनौँ, यसलाई अगाडि बढ्न दिँदैनौँ भनेपछि आज बालुवाटार सरकारले तपाईँलाई यसलाई निस्तेज निष्क्रिय गर्न सहमत भएको।
गत माघ 18 गते सरकारले 6वटै अध्यादेश संसदमा दर्ता गरेको थियो। भूमि अध्यादेशमा जसपा नेपालको असहयोगपछि 5वटा अध्यादेश मात्र संसदबाट पारित गरिएको थियो। सरकारले ल्याएको अध्यादेश 60 दिनभित्र संसदमा पारित नभए स्वतः निष्क्रिय हुने कानुनी प्रावधान छ। अबको 5 दिनभित्र प्रक्रिया नपुर्याए भूमि सम्बन्धी अध्यादेश स्वतः निष्क्रिय हुनेछ। सत्ता गठबन्धन दलमा नेपाली कांग्रेससहित नेकपा एमाले, जसपा नेपाल, जसपा, लोसपा, जनमत र लोसपा आबद्ध छन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत प्राधिकरणका एक कर्मचारीको विषय धेरै हल्ला गर्नुपर्ने खालको नभएको टिप्पणी गर्नुभएको एक सहभागीले जानकारी दिएका छन्। इटहरीको मुख्य चोकमा रहेको सेन्ट्रल प्लाजामा लागेको आगो 6 घण्टापछि नियन्त्रणमा आएको छ। इटहरीको 10 तले भवनमा बुधबार बिहान 9:30 बजेदेखि आगलागी भएको थियो। प्लाजाको 5औं र 6औं तलामा आगलागी भएको हो।
इटहरीको मुख्य चोकमा रहेको सेन्ट्रल प्लाजाको यस ठाउँमा लागेको आगलागी 6 घण्टापछि नियन्त्रणमा आएको छ। सुरुवाती चरणमा सामान्य देखिए पनि पछि यसले ठुलो रूप लिएको थियो। आगलागी नियन्त्रणमा लिन झापा, मोरङ र सुनसरीका विभिन्न स्थानीय तहका एक दर्जनभन्दा बढी बारी यन्त्र खटिएका थिए। यस्तै 350 भन्दा बढी सुरक्षाकर्मीले पनि आगो निभाउन साथ दिएका थिए।
प्रारम्भिक अनुसन्धान र त्यहाँको घटनास्थल सरसर्ती हेर्दा चाहिँ बिजुली सर्टकै सम्भाव्य अध्ययन गर्न सकिन्छ।
आगलागी भएपछि प्लाजाको विभिन्न तलामा फँसेका 8 पुरुष र 3 महिला गरी 11 जनाको सकुशल उद्धार गरिएको हो। 3 जनाको काठमाडौँबाट आएको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो। आगो नियन्त्रणका लागि क्रेन, आयल निगमबाट ल्याइएको फर्म, फायरबल लगायतका सामग्री प्रयोग भएको थियो।
हेलिकप्टर चाहिन्छ भन्ने थाहा पाउन साथ केन्द्रका माननीय गृहमन्त्री रमेश लेखकसँग र प्रधान सेनापतिसँग हामीले तत्कालै मुख्यमन्त्रीले कुरा गर्नुभयो। तत्कालै हेलिकप्टर चाहिन्छ नै भन्ने हामी निष्कर्षमा पुग्यौँ र हेलिकप्टर मगायौँ।
आगलागी भएको भवनमा hotel, cinema hall, bank, supermarket, कपडा पसल, मोबाइल तथा इलेक्ट्रोनिक्सका ठूला पसलहरू सञ्चालनमा रहेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले विद्युत सर्ट भएर आगलागी भएको आशंका गरिएको छ। आगलागीबाट भवनको दुईवटा तलाको सरसामान पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीबाट के कति क्षति भयो भन्ने सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 2 मा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। नवलपरासीको बर्दघाटबाट अर्घाखाँची भ्रमणमा गएको लु 2 ख 303 नम्बरको बस दुर्घटना हुँदा शीतगङ्गा 2 को भुवनपाटामा दुर्घटना भएको दुर्घटनामा 27 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको इलाका प्रहरी कार्यालयले जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले काठमाडौँमा गर्ने विरोध प्रदर्शनमा सहभागी हुन गणतन्त्रको पक्षमा रहेका सबै दलहरू आह्वान गरेको छ। एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा आज बसेको मोर्चाको बैठकले संघीयता तथा गणतन्त्रको विरुद्धमा चलखेल भइरहेको भन्दै त्यस विरुद्ध चैत 15 गते काठमाडौँमा गरिने विरोध सभा तथा प्रदर्शनमा सहभागी हुन गणतन्त्र पक्षधर सबै राजनैतिक दललाई आह्वान गरेको हो।
गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, नेपाली जनताको र यो देशको समाजवादको यात्रालाई चाहिँ तपाईँको रोक्ने षड्यन्त्र कतैबाट हुन्छ भने त्यो हाम्रो निम्ति सही हुँदैन। त्यसो भएको हुँदा आम नेपाली जनतालाई सचेत रहन पनि र पर्सिको कार्यक्रममा विशेष गरेर अनि काठमाडौँ उपत्यका त्यसपछि बागमती प्रदेशबाट सबै जनता, सबै नेता, कार्यकर्ता, राजनीतिक क्षेत्रका सबै चाहिँ तपाईँको महानुभावहरूको सहभागिताको निम्ति पनि हामीले विशेष छौँ।
मोर्चाले चैत 15मा भृकुटी मण्डपमा हुने विरोध सभालाई व्यवस्थित गर्न 3वटा रुट प्रयोग गर्ने समेत निर्णय गरेको छ। मोर्चामा माओवादी केन्द्रसहित एकीकृत समाजवादी, महेन्द्र राय यादव समूहको नेसपा र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटै पूर्ण क्षमतामा सञ्चालन हुने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपद्वारा आज भैरवामा आयोजित लुम्बिनीको सामर्थ्य विषयक अन्तर्क्रिया कार्यक्रममा मुख्य वक्ताका रूपमा बोल्दै मन्त्री पौडेलले निकट भविष्यमै विमानस्थल पूर्ण रूपमा सञ्चालनमा गर्नका लागि महत्त्वपूर्ण निर्णय भएको जानकारी दिनुभयो। गौतम बुद्ध विमानस्थलबाट पूर्ण रूपमा अन्तर्राष्ट्रिय उडानका लागि अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई विशेष छुट सुविधाको प्याकेज ल्याउने उल्लेख गर्दै उहाँले त्यसका लागि अन्तर्राष्ट्रिय विमानस्थल कम्पनीहरूसँग छलफल भएको बताउनुभयो।
यो एयरपोर्ट बनाएका मात्रै छैनौँ, चलाउनका निम्ति हामीले सशक्त पहलकदमी लिएका छौँ। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, पछिल्लो दिनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको अग्रसरतामा उहाँको चेम्बरमा अनेक राउन्ड, अनेक राउन्ड, अनेक राउन्ड मिटिङहरू हामीले सम्पन्न गरेका छौँ।
मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल उकास्न सरकारले कुनै कसर बाँकी नराखेको उल्लेख गर्दै त्यसका लागि 29वटा कानून संशोधन गरेको जानकारी दिनुभयो। उहाँले लुम्बिनीमा लगानी गर्न देशका सबै लगानीकर्तालाई पनि आह्वान गर्नुभयो।
जहाँ प्रयासहरू सङ्गठित गर्नुपर्ने हो त्यसका निम्ति सबैबाट सङ्गठित प्रयासका निम्ति साथ, समर्थन र सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु।
कार्यक्रममा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले लुम्बिनी प्रदेशका नागरिकको जनजीविकामा बदलाव ल्याउने सपना बोकेको र यो विमानस्थल तत्काल सञ्चालन गर्नुको अर्को विकल्प नरहेको बताउनुभयो। उहाँले नेपाल सरकारले छिमेकी मुलुक भारतसँग उचित रूपमा कूटनीतिक पहल गरी यस अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटको बन्द बाटो खुला गर्ने वातावरण बनाइदिन सरकारसँग आग्रह समेत गर्नुभयो।
लुम्बिनी मात्र नभएर देशकै अर्थतन्त्रका लागि महत्त्वपूर्ण योगदान गर्ने यो विमानस्थल सञ्चालनको लागि सबै उपायहरू लगाइदिनुहोस् र यसलाई जसरी पनि चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनुहोस्। जति सक्दो नियमित रूपमा अन्तर्राष्ट्रिय उडानको वातावरण बन्न सक्छ त्यति नै छिटो नेपाल सरकारले छिमेकी मुलुक भारतसँग उचित रूपमा कूटनीतिक पहल गरी यस अन्तर्राष्ट्रिय विमानस्थलको हवाई रुटको बन्द बाटो खुलाउने वातावरण अविलम्ब बनाइदिनलाई म फेरि अनुरोध गर्न चाहन्छु।
अध्यक्ष सिरोहियाले तीव्र गतिमा विकास भइरहेको लुम्बिनी प्रदेशलाई केन्द्रीय सरकारका अन्तर सम्बन्धित निकायहरूको सहयोग र प्रदेशमा समेत राजनैतिक स्थिरता भए मुलुकको अर्थतन्त्रमा थप योगदान गर्न सक्ने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले संविधानमा व्यवस्था भएको राजनैतिक संस्थाको सफल कार्यान्वयन भए पनि आर्थिक समृद्धिसँग जोडिएका विषय कार्यान्वयन हुन समय लागेको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले भैरहवामा आज आयोजना गरेको लुम्बिनीको सामर्थ्य विषयक अन्तर्क्रिया कार्यक्रमको चौथो सत्र अलमलमा अर्थनीति र राजनीति बहसमा मन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक समृद्धिसँग जोडिएका विषय कार्यान्वयन हुन ढिलाइ भए पनि अब ढिला नगरी अघि बढ्नुपर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय परिस्थिति, संसारभरिको आर्थिक मन्दी, देशभित्रका पनि कोभिड लगायतका विभिन्न कारणहरूले पनि चुनौतीहरू थपेको छ। अब ढिलो नगरिकन अगाडि बढ्नुपर्छ।
कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले जनताको आशा, भरोसा र विकासका निम्ति नै प्रदेश सरकार बनेको जिकिर गर्दै ओडा तथा गाउँसम्मै प्रदेशका आयोजना सञ्चालन भइरहेको बताउनुभयो। तर राजनैतिक अस्थिरताका कारण चालु आर्थिक वर्षमा केही उपलब्धि हासिल हुन नसकेको उहाँको भनाइ छ।
भेरी बबई डाइभर्सन आयोजना त्यो सबभन्दा ठुलो आयोजना हो। सिक्टा सिँचाइ आयोजना, यही सुरुङ मार्गका कुरा गर्नुहोस्, पूर्व पश्चिम अनि हाइवेका कुरा गर्नुहोस्, राष्ट्रिय गौरवका आयोजनाहरू पनि महत्त्वपूर्ण गौरवका आयोजनाहरू लुम्बिनी प्रदेशमा सञ्चालित छन् र त्यो सङ्घीय सरकारबाट हुने लगानी पनि त्यसभित्र पर्छ र सँगसँगै स्थानीय तहबाट हुने 109वटा स्थानीय तहबाट हुने लगानी पनि त्यो 15 खरब भित्र पर्छ।
नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले अस्थिर नीति र खुम्चदो बजारमा व्यवसायीले लगानी विस्तार गर्न नसकेको बताउनुभयो। एउटा नीति कम्पनीमा 15 देखि 20 वर्ष स्थिर हुनुपर्नेमा त्यो हुन नसकेको उल्लेख गर्दै उहाँले ल्याइएका नीति पनि कार्यान्वयन तहमा कमजोर रहेको औँलाउनुभयो।
अप्ठ्यारो र ओह्रालो लाग्दो निजी क्षेत्रको अवस्था छ अर्थतन्त्रको, होइन? हामीले त्यसलाई अलिकति अझ यसलाई कसरी यसलाई सम्हाल्ने, कसरी यसलाई चाहिँ इम्प्रुभ गर्ने भन्दाखेरि पनि अहिलेको बजार भनेको खुम्चिसकेको छ। हामी विश्वमा हेर्दाखेरि बजार बढिरहेको हुन्छ, तर नेपालमा हेर्दाखेरि चाहिँ बजार खुम्चिँदै गइरहेको अवस्था छ।
लुम्बिनीको आह्वान अन्तर्राष्ट्रिय उडान विषयको तेस्रो सत्रमा लुम्बिनी बौद्ध विश्वविद्यालयकी सहप्राध्यापक शारदा पौडेलले लुम्बिनीको दिगो विकासका लागि पर्यटन पूर्वाधारका साथै बौद्ध अध्ययन, बौद्ध दर्शन, कला र साहित्यमा अनुसन्धान अध्ययन आवश्यक रहेको बताउनुभयो। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले नीति निर्मातामा काम गर्ने इच्छा शक्ति नहुँदा गौतम बुद्ध विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसकेको बताउनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले भने लुम्बिनीको प्रचार प्रसार गरेर उडानलाई नियमन गर्न सके विमानस्थल चल्न सक्ने बताउनुभयो। दोस्रो सत्र उपमहानगरको उन्नतिमा लुम्बिनीका स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्ना स्थानीय तहका अनुभव बाँडेका थिए। कार्यक्रमको पहिलो सत्र सुस्त पूर्वाधार र अस्थिर नीति उत्पादनका चुनौतीका सहभागी उद्योगी तथा सरकारी अधिकारीहरूले गौतम बुद्ध विमानस्थल सञ्चालनको प्रभावकारिता सुनिश्चित गर्न बहुआयामिक रणनीति अवलम्बन गर्नुपर्ने बताएका थिए।
सत्तारूढ दल दलित सत्तारूढ दलका दलित सांसदहरूले जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रतिनिधि सभामै दलितमाथि विभेद हुने गरेको बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा सत्तारूढ दलका सांसद जीवन परियार र हर्कमाया विश्वकर्माले प्रतिनिधि सभामा दलितमाथि विभेद हुने गरेको गुनासो गर्नुभयो।
दलित समुदायप्रति विभेद गर्नुपर्छ भन्ने जुन मानसिकता हो नि, त्यो चाहिँ अधिकांशमा त्यो खालको पाउँछौँ। तर आजको दिनमा पनि तर भन्नलाई अब त्यहाँ सांसदहरू, राजनीतिक दलका नेताहरू हुनुहुन्छ।
आजको दिनमा पनि,
यही औरै घटनामा मात्रै हो हेर्नुहोस् कुरा उठेको अन्य सांसदबाट, नभए दलित समुदायका सांसदहरू बोल्नुपर्छ। त्यो बेला पनि त हामी माथि विभेदै हो नि त।
म जीवन परियार भनेर डेरा खोल्न जानुभयो भने डेरा पाइँदैन अहिले पनि, आजको दिनमा पनि पाइँदैन।
आजको दिनमा पनि पाइँदैन।
तपाईँ विकासजीले चाहिँ डेरा खोल्न जाँदा भन्नुहोस् म विकास परियार हो, विकास विश्वकर्मा भनेर जानुहोस्, तपाईँलाई हेर्ने दृष्टिकोण त्यसपछि थाहा हुन्छ।
यो भोगेका कतिपय देखेका सबै विषयहरू लेख्ने हो भने हिजोको जुन महाभारत भन्थ्यौँ नि हामी, त्यो महाभारतभन्दा अझ ठुलो ठेली बन्छ जस्तो लाग्छ। त्यो शिवाजी यादवको घर त्यसरी भत्काइयो भने के हुन्छ?
हो हो हो,
सिडिओको घर अथवा एसपीको घर त्यसरी भत्काइयो भने के हुन्छ? उहाँहरूमाथि त्यस्तो विभेद गरियो भने के हुन्छ? हामी कल्पना गर्न सक्छौँ? सक्दैनौँ नि।
दोङको ठाउँमा।
कार्यक्रम सरोकार आज राति 9 बजे प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप र युट्युब लगायतका सामाजिक प्लेटफर्ममा पनि हेर्न सकिनेछ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले टिकटमा अचाक्ली मूल्य वृद्धि गरेपछि अग्रिम टिकट बुकिङ गरेका पर्यटकले बुकिङ रद्द गर्न थालेका छन्। पर्यटकीय सिजन सुरु भएसँगै अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले 2 वर्ष अघिको तुलनामा 300% भन्दा मूल्य बढाएका हुन्। पर्यटक घटेपछि वसन्त ऋतुको पहिलो महिना अर्थात् मार्च सकिनै लाग्दा पनि होटलको औसत अकुपेन्सी 60% भन्दा नाघ्न सकेको छैन।
युरोप र काठमाडौँलाई जोड्ने कतार एयरवेजले मार्च 30 का लागि दोहा काठमाडौँ एकतर्फी भाडा 1,18,000 तोकेको छ। अप्रिल 8 का लागि टिकटको मूल्य अझ बढाएर 1,44,000 पुर्याएको छ, जुन टिकट 2 वर्ष अघि 40देखि 50 हजारमै पाइन्थ्यो। यस्तै टर्किस एयरलाइन्सले इस्तानबुल काठमाडौँ एकतर्फी टिकटको मूल्य आगामी 2 साताका लागि 1,43,000 तोकेको छ। यो मूल्य 2 वर्ष अघि अर्थात् सन् 2023 को तुलनामा 300%ले बढी हो। अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तरोन्नति र नेपाल वायुसेवा निगमको कमजोरीको फाइदा उठाउँदै अचाक्ली भाडा बढाएपछि पर्यटन व्यवसायी निराश छन्।
मान्छेहरू अलिकति डराइरहेको अवस्था छ। नेपालमा बस्ने हाम्रो व्यवसायीहरू अब साँच्चीकै सधैँ नहुने हो कि भन्ने एउटा त्रास पनि छ। अब नेपालमा चाहिँ सोचेको जस्तो एराइभल भएन, विभिन्न कारणले भएन। अब सबै इन्क्वायरी आएको छ, इन्क्वायरी नेपाल आउने इच्छा गर्नुहुन्छ, अनि अन्तिममा त प्लेन चढेर आउनु पऱ्यो। यहाँबाट $1500 प्याकेज पठाउनुहुन्छ साथीहरूले, भनेपछि आउँदाखेरि चाहिँ फेरि $2500 लाग्यो। भनेपछि अन्तिममा फेयर हेर्दाखेरि अन्तिममा क्यान्सलेसन, अनि अर्को वर्ष आउँछु म, फेयर सस्तो भएको बेला आउँछु भन्ने खाले इन्क्वायरीहरू त्यसको एन्सरहरू आइरहेको।
अहिले राजधानीकै पर्यटकीय तारे होटलको औसत अकुपेन्सी 55देखि 60% मात्रै छ। नेपाल आउने पर्यटकले आफ्नो खर्चको झन्डै 70% हाराहारी हवाई भाडामै तिर्नुपर्ने भएपछि सोधपुछ गर्ने मात्र हच्किएका छैनन्, होटेल बुकिङ गरिसकेकाहरूले समेत धमाधम रद्द गरिरहेका छन्।
बुकिङ त राम्रै हुन्छ, बुकिङ मात्रै त हो नि त्यो त। तर के हुन्छ भने हाम्रो टेक्निकल्ली त्यसको सर्टन एउटा अवधि तोकिया हुन्छ, त्यो अवधिसम्म क्यान्सल गर्दाखेरि केही पैसा पनि लाग्दैन। तर त्यो अवस्था छ कि त्यो जुन बेलामा क्यान्सल गर्नुपर्ने अवस्था त्यो अवस्थासम्म क्यान्सल हुन्छ, अनि त्यसपछि क्यान्सल भएपछि त गइ नै हाल्यो भनेको भनौँ हप्ता दुई हप्ता अगाडिसम्म क्यान्सल हुँदाखेरि क्यान्सलेसन चार्ज लाग्दैन। अनि त्यो ठ्याक्क त्यो कटिङ डेटमा आएर चाहिँ त्यो क्यान्सल गर्ने अवस्थाहरू छ। त्यो पक्कै पनि राम्रो होइन, त्यसलाई हामीले त्यसलाई कन्फर्म गराउनुतिर हामी लाग्नुपर्छ। त्यसमा हाम्रो प्रयास छौँ।
2 वर्ष अघि जापानदेखि नेपालसम्मको टिकटको मूल्य 60,000 रहेकोमा यस वर्षको मार्चमा बढेर 1,28,000 पुगेको छ। त्यस्तै 2 वर्ष अघि श्रीलङ्काबाट नेपाल आउने टिकटको मूल्य 40,000 रहेकोमा अहिले बढेर 65,000 पुगेको छ। युरोपका विभिन्न देशबाट नेपालसम्मको हवाई भाडा 1 लाख हाराहारीमा रहेकोमा अहिले 2 लाखदेखि 2,50,000सम्म पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध भइरहेको छ, के भन्नुहुन्छ? ए स्वाभाविक आक्रोश, बी राजनीतिकरणको परिणाम, सी अतिशयोक्तिपूर्ण।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्वाभाविक आक्रोशमा 43%, बी राजनीतिकरणको परिणाममा 40% र सी अतिशयोक्तिपूर्णमा मात्र 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। सरकार मूल्य वृद्धि गर्नेलाई कारवाही गर्छु भन्छ, तर महँगी र कालोबजारी रोकिँदैन, किन होला? ए व्यापारीकै बोलबाला, बी सरकारकै कमजोरी, सी मिलेमतोको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
उद्योग विभागको तथ्याङ्क अनुसार नेपालमा ठूला, मझौला र साना गरी झन्डै 10,000 उद्योग दर्ता छन्। तर कति उद्योग सञ्चालनमा छन् र कति बन्द भइसके भन्ने तथ्याङ्क नै छैन। उद्योगहरूको उत्पादन क्षमताबारे समेत सरकारी निकाय बेखबर छ। औद्योगिक इतिहासको 88 वर्षसम्म पनि उद्योगहरूले राम्रोसँग उत्पादन गर्न नसक्दा देशको व्यापार घाटा चुलिँदै गएको छ। भन्सार विभागका अनुसार पछिल्लो 8 महिनामा देशको व्यापार घाटा 9 खर्ब 87 अर्ब भन्दा बढी छ।
उद्योगी व्यवसायीका अनुसार नेपालमा औद्योगिक वस्तु उत्पादनको लागत छिमेकी देशहरूको तुलनामा उच्च छ। सडक जस्ता सार्वजनिक पूर्वाधार सहज नहुनु, सहर आसपासमा जग्गा महँगो हुनु, राजनीतिक अस्थिरता भइरहनु र स्वदेशमा उत्पादित वस्तुको संरक्षण गर्ने राज्यको स्पष्ट नीति नहुँदा उद्योग चलाउन भन्दा व्यापार गर्न सजिलो हुने गरेको व्यवसायीको भनाइ छ।
स्थिति छैन। जस्तो सामान्य ट्रेडिङ व्यवसाय अथवा अन्य कुनै व्यवसाय बन्द गर्न जति सजिलो छ अथवा त्यो बिजनेसलाई रिमोडलिङ गर्न सजिलो छ, उद्योग त्यसरी सजिलो छैन। त्यहाँ किनभने मजदुर हुन्छन्, त्यहाँ टेक्नोलोजी हुन्छ, इन्फ्रास्ट्रक्चर हुन्छ, भौतिक संरचना हुन्छ, तुरन्त बन्द गर्न सक्ने स्थिति। त्यहाँ एउटा लामो रेसमा व्यवसाय अगाडि बढ्नुपर्ने हुन्छ उद्योग स्थापना भइसकेपछि।
उद्योग विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा अर्थात् साउनदेखि फागुनसम्म 438वटा उद्योग दर्ता भए। गत वर्षभरि 434वटा मात्र उद्योग दर्ता भएका थिए। अहिले नेपालमा कुल 9,963 उद्योग दर्ता भएका छन्। तीमध्ये 1,461 ठूला उद्योग छन्। मझौला 2,164 र साना 6,338 उद्योग दर्ता छन्। तर यति धेरै उद्योग दर्ता हुँदा पनि कति सञ्चालनमा छन् भन्ने जानकारी सरकारलाई छैन।
लगानी गर्न, उद्योग सञ्चालन गर्नका लागि दर्ता गर्न आइरहेछौँ नि, नभए यो प्रशासनिक बाटोमा आएर हामी किन अरू प्रोसेस प्रक्रियामा जानु पर्थ्यो र भन्ने खालको कुरा गर्नुभएको छ। त्यही भएर त्यो एक्चुअलमै पनि लगानी हुन्छ भन्ने विश्वास छ।
उद्योगीहरू भने दर्ता भए जति सबै उद्योग सञ्चालनमा नआउने बताउँछन्। दर्ता गरे पनि जग्गा प्राप्तिमा हुने समस्या, तिनै तहका सरकारका कर नीति र वित्तीय व्यवस्थापन गर्न नसक्दा निकै कमले मात्र उद्योग चलाउने गरेको नेपाल उद्योग वाणिज्य महासंघका अधिकारीहरूको भनाइ छ।
दर्ता भइसकेपछि त्यसपछि तपाईँको इम्प्लिमेन्टेसनको फेजमा जाँदा विभिन्न चरणहरू हुन्छन्। उद्योग दर्ता मात्रै सम्पूर्ण होइन, त्यसपछि चाहिँ जमिन प्राप्तिको कुरा हुन्छ, भौतिक संरचना निर्माणको कुरा हुन्छ, बजारीकरणको कुरा हुन्छ, व्यवस्थापनको कुरा हुन्छ, एक्सेस टु फाइनेन्सको कुरा हुन्छ र ट्याक्सको चाहिँ स्ट्रक्चरको कुरा हुन्छ। त्यो सबै हेर्दाखेरि त्यसमा सबै समस्या समस्या देख्छ र एउटा उद्यमीले अनि त्यो उसको सपना चाहिँ सकिन्छ त्यसैमा।
सरकारको नीति पनि राजस्वमुखी भएका कारण पनि उद्योग मैत्री वातावरण बन्न सकिरहेको छैन। स्वदेशका उद्योगको संरक्षणका लागि एन्टी डम्पिङ र काउन्टर भ्यालिङ जस्ता प्रावधान रहे पनि सरकारले ती व्यवस्थाको कार्यान्वयनमा चासो दिएको छैन। महत्त्वाकांक्षी राजस्व सङ्कलनका लागि जुनसुकै वस्तुको आयातलाई सरकारले सहज बनाइदिएको छ। 15 वर्ष अघि कुल गार्हस्थ्य उत्पादनमा उद्योगको हिस्सा 14% रहेकोमा अहिले 4%मा खुम्चिएको छ। अर्थशास्त्रीहरू दिगो आर्थिक विकासका लागि स्वदेशमै औद्योगिक वातावरण सिर्जना गर्न सरकारले ढिला गरिरहेको बताउँछन्।
उद्योगीहरूको समस्या कहाँ छ भन्दाखेरि अहिले इन्डस्ट्रियल अपरेसनल कस्ट चाहिँ हाई भइरहेको अवस्था, श्रम चाहिँ अभाव भइरहेको अवस्था, कच्चा पदार्थ चाहिँ हामी देशभित्र नभएर चाहिँ बाहिरबाट आयात गर्नुपर्ने बाध्यता र त्यसका साथसाथमा अन्य चाहिँ जुन अआर्थिक तत्त्वहरू या चाहिँ विषयवस्तुहरूको चाहिँ हाबी र गैर चाहिँ आर्थिक क्रियाकलापहरूको बढी मात्रामा चाहिँ हाबी भएकोले गर्दाखेरि नसोचेको, नखोजेको र आवश्यकता नभएको जोखिम चाहिँ उद्योगसँग जोडिएको अवस्था छ।
हुन त सरकारले अध्यादेश मार्फत नै भए पनि केही नीतिगत सुधार गरिरहेको दावी गर्ने गरेको छ। तर सरकारले ल्याएका नीतिको कार्यान्वयन फितलो हुँदा निजी क्षेत्र आश्वस्त हुन सकेको छैन। यही कारण सामान्य औद्योगिक वस्तुमा समेत परनिर्भरता बढ्दा व्यापार घाटा थेग्न नसक्नु भएको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। स्वदेशमा नै उद्योग धन्दा फस्टाउने र रोजगारी सृजना गर्न सहयोग पुग्ने वातावरण कसरी बनाउन सकिएला?
स्थानीय प्रडक्टहरूलाई चाहिँ अलिकति चाहिँ प्रोत्साहन गरिदिनुपर्छ।
स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ हाम्रा उद्योगीहरूलाई टिकाइराख्नको लागि त्यही अनुसारको कार्यक्रमहरू ल्याउनु पर्यो।
तीन तहका सरकार गम्भीर भएर लाग्नुपर्छ र त्यही अनुसारको प्लानिङ योजना ल्याउनु पर्छ।
उद्योग कल कारखानाहरूलाई पुनर्स्थापित गर्ने नीति लिनु पर्यो।
भुक्तान चाहिँ राम्रो टाइममा हुने, काम सिकाउने राम्रो तरिकाले सिकाउने।
पालिकामै सानो साना उद्योगहरू, साबुन उद्योग, अगरबत्ती उद्योग, जस्तो सरफ उद्योग, सानो सानो चिज खोल्दा बित्तिकै नै रोजगार अटोमेटिक सिर्जना हुन्छ।
विकासका पूर्वाधारका कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ।
सरकारले पनि साना उद्योगीहरूलाई माथि उठाउनको लागि अनुदानका कार्यक्रम र त्यो अनुदानमा पनि सहज पहुँच पुर्याउने
लोकल रिसोर्सेसहरू छ त्यसलाई युटिलाइज गर्न सक्नु पर्यो। अर्को भनेको उद्योग धन्दा भएर मात्रै भएन, त्यसको लागि बजार भाउ पनि हुनु पर्यो र अर्को भनेको चाहिँ सिपमूलक तालिमहरू पनि दिनुपर्छ।
कानुन बनाउनुपर्छ जसको कारणले गर्दाखेरि लगानीकर्ताहरूको लगानी चाहिँ सुनिश्चित होस्।
लोकल बजारमै पनि हामी फस्टाउनलाई हामीले बजार नीति नै पहिलाको प्राथमिकता दिनुपर्छ। कृषि होस्, औद्योगिक कुराहरू, विभिन्न चाहिँ उत्पादनहरू होस्।
सबैभन्दा सुरुमा प्रशासनिक सुधार गर्नुपर्छ। त्यसमा पनि कम्पनी रजिस्ट्रारको कार्यालय र कर कार्यालयमा यसको रिफर्म जरुरी छ।
ब्याङ्कबाट चाहिँ पाउनु पर्ने सुविधाहरू 2% 3%मा यदि युवालाई डाइरेक्ट पाउने भएपछि यहाँ रोजगार सिर्जना हुन्छ, उद्योग बस्न सक्छ।
कृषिलाई सहयोग पुर्याइदिने, जुन हाम्रो चिनी कारखाना छ, अन्य धेरै कारखानाहरू छ जुन विस्थापित छ वर्षौँदेखि, उसलाई चाहिँ पूर्ण स्थापनामा सरकारलाई जोड दिनुपर्नेछ।
सरकारले समयमै कल कारखाना उद्योग धन्दाहरू सञ्चालनमा ल्याउनुपर्छ।
जुन ट्याक्स लगाइन्छ त्यस्तो प्रकारको एउटा 1 रुपियाँ 2 रुपियाँको ट्याक्स नै लगाएर त्यसलाई अनुदानको रूपमा कृषिमा उद्योगलाई दिने व्यवस्थापन गर्नुपर्छ। यो गर्यो भने नेपालमा रोजगार सिर्जना हुन्छ।
चालु आर्थिक वर्ष 2081-82 को दोस्रो त्रैमासमा 5.1% आर्थिक वृद्धि हुने तथ्याङ्क कार्यालयले प्रक्षेपण गरेको छ। बुधबार प्रतिवेदन सार्वजनिक गर्दै यातायात क्षेत्रमा भएको वृद्धि, निर्माण क्षेत्रमा भएको वृद्धि, कृषि उत्पादनमा भएको वृद्धि र विद्युत उत्पादन तथा वितरणमा भएको वृद्धिका कारण आर्थिक वृद्धि धनात्मक रहेको तथ्याङ्क कार्यालयको रिपोर्टमा उल्लेख छ। प्रथम त्रैमासिकको तुलनामा 2.2% वृद्धि हुने अनुमान गरिएको छ। यसअघि पहिलो त्रैमासमा 4% वृद्धि हुने कार्यालयको अनुमान रहेको थियो। सरकारले भने चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ।
गर्दा के हुँदैन र यसको उदाहरण पास्थर फाल्गुनन्द तिनका प्रेम नेमाङ हुनुहुन्छ। 8 वर्षदेखि कोरियामा रहेका प्रेमले त्यहाँको आम्दानीले जन्मस्थलमै चिडियाखाना सहितको रिसोर्ट सञ्चालन गर्नुभएको छ। कोरियाको ज्ञान र सिपसँगै आर्जित रकमले उहाँले नेपालमा रिसोर्ट खोल्नु भएको हो।
2066 सालमा रोजगारीका लागि युद्धग्रस्त देश अफगानिस्तान पुग्नुभएका प्रेम नेमाङले त्यहाँ 4 वर्ष बिताउनुभयो। फर्केर 2 वर्ष घरमै बाख्रा पालेर बस्नुभयो। फेरि 8 वर्ष अघि कोरिया जानुभयो। काम चिडियाखानामा पालेका वन्यजन्तु स्याहार्ने पर्यो। सुरुमा केही अप्ठ्यारो भए पनि त्यसमा भिज्दै जानुभयो। त्यहाँको कामले प्रेमलाई आफ्नै जन्मस्थलमा यस्तै काम गर्न पाए हुन्थ्यो भन्ने योजना फुर्यो। छुट्टीमा घर आउँदा श्रीमतीसँग सल्लाह गर्नुभयो। आफ्नै जग्गामा एउटा चिडियाखाना सहितको रिसोर्ट खोल्नेमा नेम्बाङ दम्पतिको सल्लाह मिलेपछि मानव बस्तीभन्दा अलिक टाढा मनोरम ठाउँमा 3 वर्ष लगाएर रिसोर्ट तयार भयो। मेची राजमार्गको फिदिम राके सडक खण्डको निबु खोलादेखि 500 मिटर पैदल दूरीमा बत्तीसे झरना नजिकै नेम्बाङ दम्पतिको रिसोर्ट 2079 सालदेखि सञ्चालनमा छ।
कोरिया पनि म यस्तै चराचुरुङ्गीहरू, यस्तै पशु पक्षीहरू पाल्ने काममा काम गर्छु। त्यसैको ज्ञानले गर्दा यो हाम्रो गाउँमा पनि यसरी पशुपालनहरू गरेर पनि अथवा एउटा रिसोर्ट सञ्चालन गरेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा ज्ञान भएको कारणले गर्दा म यसले पनि यहीँ एउटा सुरुवात गरेको हुँ। अनि यसको लगभग अहिलेसम्मको संरचनाहरू पुरा गरिसक्दासम्म लगभग 1.5 करोड आसपास लगानी भएको छ।
घर घरैबाट युवाहरू वैदेशिक रोजगारीमा गए पनि कमाएको रेमिट्यान्स घर घडेरी जोड्ने र खाएरै सक्ने प्रवृत्तिभन्दा विपरीत प्रेमले आफ्नै 7 रोपनी जग्गामा मौलिकता झल्किने गरी बनाएको रिसोर्ट श्रीमती रेणुका राईले सञ्चालन गर्दै आउनु भएको छ। रिसोर्टमा चाहिने तरकारी, फलफुल र अन्न आफ्नै जग्गामा उब्जनी हुन्छ। रिसोर्ट राम्ररी चल्न थालेपछि घर व्यवहार र छोराछोरीको शिक्षाका लागि श्रीमानको कमाई चलाउनु नपरेको श्रीमती रेणुका बताउनुहुन्छ।
रिसोर्टको कमाइबाटै दुईजना बच्चाहरू पढाइरहेको छु, साथै यही रिसोर्टको कमाइबाटै मेरो घर व्यवहार चाहिँ चलाइरहेको छु।
रिसोर्ट र चिडियाखानामा प्रेमकी श्रीमतीसँगै परिवारका अरू सदस्यहरू पनि खटिन्छन्। सिजनमा दैनिक 50,000 र अफ सिजनमा 10,000सम्म कमाई हुन्छ। गाउँपालिकाको अनुमति लिएर चिडियाखानामा थरीथरीका जनावर र चराचुरुङ्गी पालिएका छन्। अवलोकन गर्नेले 100 रुपैयाँ शुल्क तिर्नुपर्छ।
यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पनि देख्नु पाइने रहेछ र खाना बस्नको राम्रो व्यवस्था सुविधा रहेछ। अर्ग्यानिक खानाहरू खानु पाइने रहेछ।
बाँझो रहन नदिनलाई अथवा बाहिरदेखि बाह्य पर्यटकहरूलाई भित्राएर पनि आफ्नो यो गाउँठाउँमा नै केही छ भन्ने देखाउनलाई पनि एउटा यो निर्माण गरिएको हो।
गाउँमा पनि सम्भावना छ, पैसा कमाएपछि सहर नै झर्नुपर्छ भन्ने मान्यता तोड्न गरिएको लगानीले प्रतिफल दिन थालेकोमा नेम्बाङ दम्पति सन्तुष्ट हुनुहुन्छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतमको रिपोर्ट।
खेल समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले महिला फुटबलको समग्र विकासका लागि दीर्घकालीन रूपमा कार्ययोजना बनाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। एन्फाको चैत 12 र 13 गते बसेको कार्य समिति बैठकले महिला फुटबलको विकासका लागि योजना बनाउने निर्णय गरेको हो। एन्फाले आगामी वैशाख 26 गते नियमित साधारण सभा गर्ने निर्णय पनि गरेको छ। साधारण सभामा वार्षिक कार्यक्रम तथा प्रतियोगिताका लागि 1 अर्ब 56 करोड 32 लाख रुपियाँ बराबरको अनुमानित बजेट पेश गरिनेछ। यस्तै सङ्घका पूर्व अध्यक्ष गणेश थापामाथि अनुसन्धान र कारवाहीका लागि विश्व फुटबलको सर्वोच्च निकाय फिफामा पत्राचार गर्ने निर्णय पनि एन्फाले गरेको छ। पछिल्लो समय एन्फाका महासचिव किरण राईले आफूबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै थापाले राई विरुद्ध साइबर ब्युरो र अदालतमा मुद्दा दायर गरेका छन्। यस्तै 2081 असोज 12 गते मकवानपुरको इन्द्र सरोवर 3 स्थित एन्फा वात्सल्यादेवी एकाडेमीमा पहिरोमा परी 6 जना खेलाडीको निधन भएको घटनाबारे छानबिन गर्न गठित समितिले तयार पारेको प्रतिवेदन अध्यक्ष मार्फत कार्य समितिमा पेश गरिएको छ। विभागीय टोली नेपाल एपीएफ क्लब रूपन्देहीमा जारी 23औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न पहिलो सेमिफाइनल खेलमा सङ्कटा एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। बुटवलको देवीनगर स्थित एन्फा टेक्निकल मैदानमा भएको रोमाञ्चक खेलमा एपीएफले सुरुवातबाटै आक्रामक फुटबल खेलेको थियो। खेलको 12औं मिनेटमा युवराज खड्काले डिबक्स भित्रबाट गरेको प्रहार गोलरक्षक विशाल केसीले बचाए। 30औं मिनेटमा हरि कार्कीको प्रयासले पोस्टको दिशा लिन सकेन। खेलको 58औं मिनेटमा एपीएफ 10 खेलाडीमा समेटियो। सङ्कटका सृजन राज गौतमलाई फाउल गरेपछि एपीएफका विपन श्रेष्ठले रातो कार्ड पाएका थिए। 10 खेलाडीमा सीमित भएको एपीएफका लागि इन्जुरी समयमा युवराज खड्काले निर्णायक गोल गरे। 94औं मिनेटमा युवराजले दिएको बललाई सुजन पुलामी एक्लैले पेनाल्टी बक्स नजिकै पुर्याएर लामो प्रहार गरेका थिए, तर उक्त प्रहार गोलकिपर विशाल केसीले पूर्ण रूपमा नियन्त्रणमा लिन नसक्दा रिबाउन्डमा युवराजले गोल गरेका थिए। यससँगै एपीएफले केपी ओली कपको सेमिफाइनलमा बेहोरेको हारको बदला तिलोत्तमा गोल्ड कपमा लिएको छ। प्रतियोगिता अन्तर्गत दोस्रो सेमिफाइनल खेलमा भोलि मच्छिन्द्र एफसीले चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। शहीद स्मारक बी डिभिजन लिगमा च्यासल युथ क्लबले पहिलो जित हात पारेको छ। आफ्नो तेस्रो खेलमा च्यासलले श्री कुमारी क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। श्री कुमारीका लागि भने यो लगातार तेस्रो हार हो। एन्फा मुख्यालय सादो बाटोमा भएको खेलमा च्यासललाई जित दिलाउन अनिल लामा र कप्तान अश्विन घोरासैनीले गोल गरे। श्री कुमारीका लागि यमन महर्जनले सान्त्वना गोल फर्काए। पहिलो हाफमा दुवै टिमले गोल रहित बराबरी खेलेका थिए। खेलको 55औं मिनेटमा अनिलले च्यासलका लागि पहिलो गोल गरे। अनिलले अनिल थारूको थ्रु बलमा गोल गरेका हुन्, जुन च्यासलका लागि लिगकै पहिलो गोल हो। 70औं मिनेटमा आश्विनले कमल थिङको कर्नर किकमा हेडर मार्फत गोल गर्दै च्यासलको अग्रता दोब्बर बनाए। इन्जुरी समयमा श्री कुमारीका लागि यमनले सान्त्वना गोल फर्काए पनि हार टार्न सकेनन्। यससँगै च्यासलले 3 खेलबाट 4 अङ्क बनाएको छ। श्री कुमारीले भने अङ्कको खाता खोल्न सकेको छैन। धनगढी सिटी एफसी यसअघिका दुवै संस्करणको नेपाल सुपर लिग एनएसएलको उपविजेता टोली हो। दुई पटक फाइनलमा चुकेको धनगढीको एउटै लक्ष्य छ एनएसएलको उपाधि जित्ने। ब्राजिल, युरोप र अफ्रिकासम्मका फुटबल ट्यालेन्ट खोजेर धनगढी बनाएको धनगढी एफसी एक साता यता अभ्यासमा व्यस्त छ। सुपर लिग सुरु हुन 3 दिन बाँकी रहँदा आज हामी धनगढीको बारेमा चर्चा गर्नेछौँ।
सुदूरपश्चिमको प्रतिनिधित्व गरिरहेको धनगढी एफसी अहिले तेस्रो संस्करणको नेपाल सुपर लिगको तयारीमा छ। पहिलो र दोस्रो संस्करणको उपविजेता बनेको धनगढी तेस्रो संस्करणको उपाधि जित्ने महत्त्वाकांक्षाका साथ अहिले च्यासल रङ्गशालामा आफ्नो अन्तिम सत्रको तयारी गरिरहेको छ। धनगढी एफसीले चैत 19 गते दशरथ रङ्गशालामा बुटवल लुम्बिनी एफसीसँग खेल्दै एनएसएलको तेस्रो सिजन सुरुवात गर्नेछ। दुई संस्करणमा उपाधि नजिते पनि सुदूरपश्चिमलाई नेपालको च्याम्पियन बनाउने लक्ष्यसाथ खेलाडीहरूले तयारी गरिरहेका छन्।
बाहिरको हेड कोच आएर अनि उनीहरूसँग काम गर्न पाउँदा त धेरै नै डेभलप भइरहेको छ पर्सनल्ली मेरो पनि होइन, एज अ कोच प्लस प्लेयरहरूलाई पनि एकदम इम्पोर्टेन्ट छ यो कुराहरू, किनभने नेपालमा खेलाइने र नेपालबाट हामीले सिकेको कुराहरू चाहिँ एकदम लिमिटेड हुन्छ नि त। थर्ड सिजनमा अब फेरि सेकेन्ड भयो भने त त्यो मजा पनि आउँदैन होइन, एज अ ह्याट्रिक हुन्छ त सेकेन्ड। सो हामी चाहिँ फर्स्टकै लागि नै विनिङको लागि नै प्रिपरेसन गरिरहेको छौँ।
Luckily, we were able to retain some few players from last season and some new faces as well. But this season, I hope we just need to take a step, one more step ahead of the previous two seasons and get our hands on the title this year.
धनगढीले मुख्य प्रशिक्षकका रूपमा स्पेनका युअन म्यानुअल मार्टिनेजलाई अनुबन्ध गरेको छ। युएफा प्रो लाइसेन्स प्रशिक्षकले Spain, Panama, Thailand, Oman, Maldives र बङ्गलादेश लगायतका देशहरूमा प्रशिक्षण गरिसकेको अनुभव सँगालेका छन्। उनले नेपाली फुटबलमा नयाँ आयाम भित्र्याउने र स्थानीय र विदेशी खेलाडीको सन्तुलनमा उत्कृष्ट टिम तयार गर्ने बताएका छन्।
All that the team did in the other edition is nothing, because everybody will start in the same condition, new players, new coaches, new foreigners. Everybody start from zero. My goals in this season will be very, very competitive and arrive to the next match in the best condition and try to win the next match. I cannot think in a long term goals, thinking match by match.
Kritish Ratna छुन्जुलाई marquee खेलाडी बनाएको धनगढीले देवेन्द्र तामाङ, रामचन्द्र वाजी र रणदीप पौडेललाई रिटेन गरेको थियो। उसले अक्सनबाट विवेक पौडेल, पासाङ लामालाई ए श्रेणीका खेलाडीका रूपमा प्राप्त गरेको थियो भने जज प्रिन्स कार्की, प्रशान्त लक्ष्यम, अशोक खवास, जियारत शेख बी श्रेणीका खेलाडी अक्सनबाट छानेको थियो। सी श्रेणीका खेलाडीहरूमा अमृत श्रेष्ठ, रोहन खड्की र सन्तोष महत रहेका छन्। यी युवा खेलाडी र सिनियर विदेशी खेलाडीको कौशलसँग मिलेर उत्कृष्ट टिम तयार भएको धनगढीको भनाइ छ।
विदेशीहरू पहिलाको जुन थियो त्यो आउनुभएको छ, उसको बदलामा नयाँ आउनुभएको छ। एकदमै अहिलेको प्रोफाइल वाइज एकदमै राम्रो प्लेयर आउनुभएको छ। जस योचोटि पनि लगभग अब यस्तै अब ट्रेनिङ मेहनत भयो भने जस हाम्रो राम्रै आउँछ होला रिजल्ट। हाम्रो लास्ट इयर पनि फरवर्डै थियो, यो इयर पनि फरवर्डै छ हाम्रो। जस फरवर्ड लाइन एकदमै राम्रो छ भनौँ न।
धनगढीले विदेशी खेलाडीको अनुबन्ध समेत पुरा गरिसकेको छ। स्पेनका गोलकिपर वालिद बिरौ, नाइजेरियाका अफिज ओलावाले, लेबनानका अहमद हिजाजी, मोरोक्को अन्डर 23 टिमबाट खेलिसकेका मोहम्मद एल जाउनी टिममा अनुबन्ध भएका छन्। त्यसैगरी कोलम्बियाका होङ्गे काइसेडो तथा ब्राजिलका सर्जियो बारबोरा यो टिमका उत्कृष्ट खेलाडी हुन्। उनी ब्राजिलकै फ्लेमिङ्गो अन्डर 20 टिमबाट पनि खेलिसकेको अनुभव छ। धनगढीले अनुबन्ध गरेका उनी हाई प्रोफाइल खेलाडी समेत हुन्। नेपाल सुपर लिगको पछिल्लो दुई संस्करणमा समान 4-4 गोल अर्थात् 8 गोल गरेका अफिज ओलावाले एनएसएलका सर्वाधिक गोलकर्ता समेत हुन्। फरवार्डमा उत्कृष्ट खेल कौशल प्रदर्शन गर्दै आएका ओलावाले विगत 1.5 दशकदेखि नेपालका विभिन्न लिग र गोल्ड कपका प्रतियोगिता समेत खेल्दै आइरहेका छन्।
There is no difference between the foreign and local players because if you see most of our foreign players, most of them have been in Asia before. They've played in the South Asian part. So it's probably, and I think it's easy for them as well to adjust to the climate and the condition of the ground and all.
पछिल्लो दुई सिजनको फाइनलमा बेहोरेको हारमा मलम लगाउने अवसर समेत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ विनय ज्योति सापकोटा, च्यासल, ललितपुर।
विभागीय टोली नेपाल एपीएफ क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेश विरुद्ध रोमाञ्चक जित हात पारेको छ। लिगको आफ्नो अन्तिम खेलमा एपीएफले कोशी प्रदेशलाई 2 विकेटले पराजित गरेको हो।
यस जितले एपीएफको फाइनलमा पुग्ने गणितीय सम्भावना जीवित राखेको छ। प्रतियोगितामा एक खेल मात्र जितेको कोशी पुछारमा रह्यो। एपीएफको रोमाञ्चक जितमा लोकेश बमले कृतिमानी ब्याटिङ गरे। सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको कोशीले 50 ओभरमा सबै विकेट गुमाएर 254 रन जोडेको थियो, जुन जारी प्रतियोगितामा कोशीले बनाएको सर्वाधिक योगफल हो। कोशीका चिराग शाह 24 रनमा आउट भए। साकिब हकले सर्वाधिक 68 रनको योगदान दिए। एपीएफका लागि मौसम ढकाल र अभिषेक गौतमले समान 3-3 विकेट लिए। जवाफमा एपीएफले 44 ओभर 4 बलमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। कप्तान रोहित पौडेलले 61 रन बनाए। सन्दीप जोरा 30 रनमा आउट भए। 164 रनमा 8 विकेट गुमाएर हार नजिक पुगेको एपीएफका लागि 9 विकेटको रूपमा इसार्द अहमद र लोकेश बमले 94 रनको साझेदारी गरे। इसार्दले 16 रन जोडे। लोकेशले सर्वाधिक 84 रनको अभिजित इनिङ्स खेले। पीएम कपमा आठौँ नम्बरका ब्याटरले बनाएको यो सर्वाधिक स्कोर हो। यसअघि सन् 2017मा पश्चिमाञ्चलबाट सौरभ खनालले 82 रन बनाएका थिए। कोशीका दिपेश कडेल र फिरदोस अन्सारीले समान 3-3 विकेट लिए। यससँगै एपीएफले 9 खेलमा 7 जित सहित 14 अङ्क जोडेको छ। इन्डियन प्रिमियर लिग आइपिएल 2025 को छैटौं खेलमा अहिले राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच खेल जारी छ। यस सिजन आफ्नो दोस्रो खेल खेलिरहेका दुवै टोली पहिलो जितको खोजीमा छन्।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।